हामीले पाल्ने हात्ती जुन करोडौँ रुपियाँभन्दा बढीका हात्तीहरू हामीले माया गर्छ कि उहाँहरूले माया गर्छ?
हात्तीलाई शास्ति दिन लाग्दैछन् भनेर बहुत आलोचित हुनु परेको छ है तपाईँहरू।
पशु मैत्री कसरी हुन्छ, हात्तीलाई लाभ हुने किसिमको कार्यक्रमहरू मात्रै अगाडि बढाउन हामी तयार छौँ।
चर्चित अभिनेता बलिउड स्टार जोन अब्राहिमले नेपालको पर्यटन मन्त्रीलाई पत्र लेखेर यो रोक्नका लागि अनुरोध गर्दै हुनुहुन्थ्यो।
र हात्तीलाई देखाएर यसलाई संरक्षण गरेर यसलाई कसरी पालिएको छ त्यो कुराहरू सबैलाई बुझाएर हामीले चाहिँ त्यसको महत्त्वको लागि पनि हात्ती महोत्सव गर्दै आएको छौँ।
हरेक वर्षहरूमा जस्तै क्षेत्रीय होटल सङ्घ सौराहाले आयोजना गर्ने हात्ती तथा पर्यटन महोत्सव गर्ने स्थान हो यो। केही वर्ष यता पशु अधिकार, हात्ती अधिकारको कुरालाई लिएर जबरजस्त चर्चाहरू हुने गरेका छन्। यसपटक पनि त्यस्तै चर्चा भइराखेको छ। सौरेलीहरू भन्नुहुन्छ हामीले हात्तीलाई दुःख कष्ट दिने होइन, हात्तीको श्रृङ्गार गर्ने र वनभोज खुवाउने र हात्तीको उपचार गर्ने तर्क उहाँले गरिराख्नु भएको छ। भारतीय चर्चित अभिनेता जोन अब्राहिमले नेपालको पर्यटन मन्त्रीलाई एउटा पत्र पठाएपछि यसले अझ अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा पाइराखेको छ। आखिर के हो हात्ती महोत्सव र हात्ती महोत्सवमा हुने क्रियाकलापहरू के के छन्, यही विषयमा कुराकानी गर्नको लागि मसँग यति बेला हुनुहुन्छ क्षेत्रीय होटल सङ्घका अध्यक्ष गङ्गा गिरीज्यू र युनाइटेड हात्ती सहकारी संस्था लिमिटेडका अध्यक्ष दिपेन्द्र खतिवडाज्यू। मलाई भनिदिनुहोस् न, एउटा हात्तीको मूल्य कति पर्छ? लगभग
घटीमा 1 करोड आइसीदेखि माथि।
त्यत्रो?
हजुर।
कतिजना कर्मचारी राख्नुपर्छ एउटा हात्ती स्याहार?
एउटा हात्तीमा घटीमा 2 जना कर्मचारी हुनुहुन्छ।
ए, भनेको करोडभन्दा बढीको त त्यो सम्पत्ति नै भयो। त्यो हात्तीलाई स्याहार सुसार गर्न फेरि अर्को 2 जना कर्मचारी तलब दिएर राख्नु पर्यो।
आइसी 1 करोड। 2जना।
त्यसको खानपानको महिनावारी खर्च कति निस्किन्छ?
त्यसको खानपानको लागि मान्नुहोस् घटीमा पनि दिनको 25 किलो धान, अनि केही नभए पनि तपाईँको 300 किलो पराल, अनि त्यस्तै गरी केही नभए पनि 700देखि 1000 लिटर पानी, अनि भेली, अनि हामीले बेला बेलामा उखु पनि किनेर खुवाइरहेको छौँ, हरियो घाँस पातहरू हामी आफैले जै घाँसहरू बारीमा लगाएर पनि खुवाइरहन्छौँ।
ए, त्यसो भए त हात्तीको सबैभन्दा धेरै चिन्ता र
भने हामीले हाम्रो बच्चालाई भन्दा पनि बढी माया गरेर हात्ती पालिरहेको छौँ।
त्यसो भए यहाँहरूको चित्त दुखाइ चाहिँ हात्तीको चिन्ता र माया, त्यसको लगानी धेरैभन्दा धेरै हामीले गरेका छौँ, तर यो कुरै नबुझिकन पशु अधिकारको कुरा लिएर आएर चाहिँ हात्तीलाई शास्ति दियो भनेर तर्क गर्नेहरूसँग चाहिँ तपाईँको चित्त दुखाइ हो।
त्यति नै त्यहाँनिर हाम्रो ठुलो चित्त दुखाइ रहिरहेको छ। अर्को कुरो उहाँहरूलाई फिल्डमा आएर नहेरिदिने, बाहिर मात्रै हावाको भरमा कागले कान लग्यो भनेर त्यहाँ दौडिरहनु भएको छ। त्यसै कारण पनि उहाँहरूलाई म 11 गतेदेखि 15 गतेसम्म उहाँलाई निमन्त्रणा गरेर हेर्नुहोस् भन्न चाहन्छु। हामीले के गर्दैछौँ,
ए, ल के के हुन्छ त्यो भनिदिनुहोस् न, हात्तीलाई के के गराउनुहुन्छ यहाँहरूले?
हामीले एकदम हात्तीको लाई असर नपर्ने गरी हात्तीको फुटबल प्लान्टी सुटअप गर्दैछौँ र 5 मिनट जतिको हात्तीको पोलो, जुन कि 5 मिनट भनेको हजुरको केही पनि होइन, हात्तीलाई एटलिस्ट दिनमा 2 घन्टा हिँडाउनै पर्छ, हिँडाएन भने ऊ कुजिन्छ। र त्यो गर्दैछौँ भने हात्ती सुन्दर प्रतियोगिता हुँदैछ, ब्युटी से हात्ती ब्युटी, हात्तीको हेल्थ चेक र हात्तीको वनभोज।
ए,
भनेपछि एकचोटि हात्तीले एउटा बल ठुस्सा हान्दैमा के चाहिँ असर पर्ला र? अनि हात्तीमाथि एकजना मान्छे बसेर मान्छेले हान्ने हो पोलो, हात्तीले हान्ने पनि होइन, त्यो पनि हामीले दौडाउने पनि होइन, बिस्तारै गरेर हान्नको लागि हात्तीलाई खासै असर पर्छ जस्तो मलाई लाग्दैन।
त्यसमा हात्ती आफैले चाहिँ कतिको इन्जोय फिल गर्छ?
सायद अहिले 3 बजे पनि देख्नुहुन्छ यहाँ हात्ती यो ग्राउन्डमा आउन साथ उहाँहरू यस्तो इन्जोय गरेर आफसे आफ आवाज निकाल्ने, कराउने गरेर घुम्ने गरेर इन्जोय गरिरहेको स्थिति छ।
ए, त्यो सामूहिक रूपमा भोज खाँदाखेरि त झनै खुसी हुने कुरा भयो होला होइन?
एकदम खुसी हुन्छ उहाँहरू। 17औँसम्मको यहाँहरूले देख्नुभयो हात्ती कति खुसी भएर यो ग्राउन्डमा चारैतिर बसेर एकले अर्काको सुँडले माया साटासाट गरेर वनभोज खाइरहेको स्थिति छ।
ए हस्, जानकारी दिनु तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
हस् हस् हस्। यो हात्ती महोत्सवको तयारी गर्दै हुनुहुन्छ, हात्तीलाई शास्ति दिन लाग्दैछन् भनेर बहुत आलोचित हुनु परेको छ है तपाईँहरू, खास भएको चाहिँ के हो यो?
हामीले त हात्तीको संरक्षण गर्न खोजिरहेका छौँ, यहाँ ल्याएर देखाउन खोजिरहेका छौँ कि हात्ती कसरी पालेको छ, हात्तीलाई किन संरक्षण गरेको छ, यो भोलिको पुस्ताको लागि हस्तान्तरण गर्न हामी खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यो बिल्कुल हामीले हात्तीलाई शास्ति नदिकन एकदम उसलाई माया गरेर पालिरहेका छौँ र त्यसलाई नै देखाउन पनि खोजिरहेका छौँ।
तर धेरै एनजिओ आइएनजिओहरू अनि त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, केही सेलिब्रेटीहरूले त यो रोक्नुपर्छ, जसरी पनि रोक्नुपर्छ भन्ने खालको तर्क गरिराखेका छन्। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? अनि जसले यो बुझेनन् उनीहरूले भन्ने तपाईँहरूको तर्क छ नि, कसरी बुझाउनुहुन्छ उहाँहरूलाई?
एकदम यो पक्कै पनि हामीले बुझेन नै भन्छौँ, किनभने उहाँले आएर प्रत्यक्ष यहाँ हेर्नु भएको छैन। हामीले गरेको 100वटा उसमा 98 दिन माया गरेको उहाँले देख्नुहुन्न। कतैतिर सामान्य केही कुराहरू खोजेर उहाँहरू हिँडिरहनुहुन्छ, कहिले यहाँ नकारात्मक कुरा हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा उहाँहरूको चाहना नै त्यही छ। त्यस कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय अब हरेक कुराको यहाँ विरोध हुन्छ। राजस्थानमा ऊँटहरू त्यो डेजर्टमा होइन कसरी उनीहरूले मान्छे बोकेर गइरहेको छ त्यो हामीले हेर्न सक्छौँ, त्यसको कतै विरोध देखिँदैन। स्पेन लगायत भनौँ न युरोपमा बुल फाइट जहाँ कि रक्तामय हुने गरेर घाइते हुने अवस्थामा हामीले देख्न सक्छौँ। यो सँगसँगै मेलबर्नमा मेलबर्न कप भनेर जहाँ चाहिँ केही मिनटको लागि राष्ट्र नै रोकिन्छ होइन, त्यसको लागि भनेर सम्पूर्ण सार्वजनिक बिदा दिएर त्यो ठाउँमा गरिन्छ, जहाँ कि घोडाहरू त्यो रेसमा कतिपयसम्म मृत्युसम्म भएको हामीले देख्न सक्छौँ। त्यो ठाउँमा कतै पनि आवाजहरू उठेको छैन, राष्ट्रले नै संरक्षण गरिरहेको छ। त्यो ठाउँमा भनौँ मेलबर्न जस्तो ठाउँमा त्यहाँ स्थानीय बिदा दिएर नै यो कार्यक्रम गरिन्छ भने त्यसको केही अगाडि एभरेस्ट कप दिएर सिडनीमा पनि यो कार्यक्रम हुने गरेको यहाँले हेर्न सक्नुहुन्छ। सो त्यो ठाउँमा कहीँ पनि विरोध भएको छैन भने हामीले चाहिँ यता नितान्त हात्तीलाई माया गरेर हामीले यहाँ वनभोज खुवाउँछौँ, त्यो हात्तीलाई माया गर्छौँ, हामीले ब्युटी कन्टेस्ट यहाँ आयोजना गर्छौँ। त्यो भनेको वर्ष दिनभरि उसले हात्ती पालेर जसले स्वस्थ हात्ती मात्रै प्रतिस्पर्धा गर्न पाउँछ, उसले त्यो कम्पिटिसन आउनको लागि हात्तीलाई स्याहार सुसार गर्नुपर्ने हुन्छ। हात्तीको सबै कुराहरू ल्याएर हामीले त्यो क्राइटेरियामा ल्याएर त्यसको चाहिँ होइन एउटा उसलाई फर्स्ट सेकेन्ड अथवा रनरअपहरू बनाउँछौँ। पशु चिकित्सकहरूको टिम छ, उहाँहरूले नितान्त हात्तीहरूलाई समयअनुसार जाँच गरेर त्यसको औषधिहरू खुवाउनु गर्नुहुन्छ। र यो 5 दिन पनि हामीले त्यो योजना बनाएका छौँ। जसरी हामीले अरू कार्यक्रम हुँदाखेरि मानिसहरूको लागि स्वास्थ्य होइन प्राथमिक स्वास्थ्यको एउटा क्याम्प राख्छौँ, त्यस्तै गरी हामीले हात्तीहरूको पनि त्यो क्याम्प राख्ने योजना बनाइरहेको छौँ। त्यसको लागि प्रत्येक पशु चिकित्सकको निगरानीमा हामीले त्यो हात्ती महोत्सव गर्न लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा हामी परिमार्जित हुँदै आइरहेका छौँ। हिजो यहाँले सुरुका दिनमा देख्न सक्नुहुन्थ्यो अन्तर्राष्ट्रिय हात्ती दौड भनेर यसको नाम थियो भने त्यसलाई हामी परिमार्जित गरेर आएर पछि चितवन हात्ती महोत्सव भन्यौँ, किनभने हामीले रेस छोड्यौँ त, किनभने यसले अलिकति पशु हात्तीलाई अलिकति दुःख दिएको हो कि भनेर हामीले परिमार्जित गरेका छौँ। र अहिले फेरि गत वर्षदेखि यसलाई हात्ती तथा पर्यटन महोत्सव भनेर गएका छौँ। त्यसमा हात्तीको गतिविधि अलिकति कम गर्दै लिएर गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि जहाँ जे छ त्यो चिज देखाउने र हात्तीलाई देखाएर यसलाई संरक्षण गरेर यसलाई कसरी पालिएको छ त्यो कुराहरू सबैलाई बुझाएर हामीले चाहिँ त्यसको लागि त्यसको महत्त्वको लागि पनि हात्ती महोत्सव गर्दै आएको छौँ।
एकछिन हिँडेर पनि कुरा गरौँ, यो चौर पनि एकदम रमाइलो छ। चर्चित अभिनेता बलिउड स्टार जोन अब्राहिमले नेपालको पर्यटन मन्त्रीलाई पत्र लेखेर यो रोक्नका लागि अनुरोध गर्दै हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय स्तरबाटै तपाईँहरूलाई यो खालको दबाब आइरहँदाखेरि चाहिँ यसलाई कसरी फेस गर्नुभएको छ या उहाँहरूलाई कसरी तपाईँहरूले कन्भिन्स गर्ने प्रयास गरिरहनु भएको छ?
होइन, हामी त उहाँलाई अनुरोध गर्छौँ एकपटक आएर हाम्रो महोत्सव राम्रोसँग अवलोकन गरिदिउँ, केही गल्ती छ भने त्यो औलाइदिए भने हामी त्यसलाई फेरि सुधारेर लिएर जानु, अर्को एडिसनमा हामी सुधार्न तयार छौँ। अहिले पनि उहाँले आएर हामीले गरेको कुनै कार्यक्रम यदि यसलाई हात्तीलाई शास्ति हुन्छ भन्ने किसिमको हामीलाई लाग्यो भने हामी तुरन्तै परिमार्जित गर्न तयार छौँ। किनभने हिजोको दिनमा हात्तीको फुटबल थियो, त्यसलाई हामीले गरिरहेका छौँ। हात्तीले जस्ट एउटा पोस्ट बनाउने, त्यसमा गएर पेनाल्टी किसिमको हात्तीको त्यो फुटबल भनेको त्यो मात्रै हो। पोलोमा पनि हामीले परिमार्जित गरेका छौँ, एउटा देखाउनको लागि मात्रै हो र अरू कुराहरू सामान्य छ। तर यदि उहाँहरूलाई कुनै कुरा लाग्छ हामीसँग आएर यो कुराहरूले हात्तीलाई यो किसिमले दुःख भयो भन्ने यदि उहाँहरूले हामीलाई अनुरोध गर्नु भने हामी त्यसलाई परिमार्जित गर्न तयार छौँ र आगामी एडिसनमा यसलाई नितान्त त्यो कार्यक्रम नगरिकन पशु मैत्री कसरी हुन्छ, हात्तीलाई लाभ हुने किसिमको कार्यक्रमहरू मात्रै अगाडि बढाउन हामी तयार छौँ, हामी डायलग गर्न तयार छौँ। तर यो तरिकाले विरोध मात्रै गरेर विरोधको नाममा विरोध हो जस्तो लाग्छ। हामीले कतिपय जान्छौँ निकुञ्जभित्र हाम्रो हात्तीहरूले घाँस चर्ने अवस्था छैन, तर कुनै पशु अधिकारकर्मी अथवा कसैले पनि यो बारेमा त्यो हात्तीहरूले त्यो घाँस पाउनुपर्छ एउटा प्ले कार्डसम्म प्रदर्शन गरेको हामीले देखिरहेका छैनौँ। किनभने यदि उहाँले पशुको हात्तीको लागि बोल्ने हो भने त्यो कुराहरूको आवाज उठाइदिनु पर्ने हुन्थ्यो, तर त्यसको बारेमा हामीले आजसम्म सुनेका छैनौँ। र हात्तीलाई टर्चर गर्यो यो मात्रै खालि नकारात्मक कुरा मात्रै उहाँले अगाडि बढाइरहनु भएको छ। हामीलाई कहिलेकाहीँ योबाट आशंका लाग्छ कि पक्कै योबाट उहाँलाई लाभ हुने भएर यो कुराहरू उठाइरहनु भएको जस्तो लाग्छ। यदि साँच्चै नै उहाँलाई माया हो भने म आज ओपनली उहाँहरूलाई भन्न चाहन्छु, आउनुहोस् हातमाला गरौँ, हात्ती संरक्षण गर्न कसरी गर्नुपर्छ त्यसलाई अगाडि बढाउन हामी तयार छौँ, हात्तीलाई माया गरेर अगाडि बढाउन हामी तयार छौँ। तर यसको लागि सकारात्मक किसिमले प्रयास गरौँ, डायलग गरौँ, हामी सधैँ यो रेडी छौँ। तर यसको लागि मात्रै विरोधको लागि मात्रै विरोध हो भने हामी हाम्रो सम्पत्ति हामीले कसरी पाल्ने भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो एउटा बच्चाहरूलाई कसरी माया गर्छौँ, तपाईँ पशुपतिनाथ अथवा स्वयम्भू बाँदरहरूलाई पनि खाना खुवाइरहेको हामी नेपालीहरू भेट्छौँ भने पक्कै पनि हाम्रो मन त्यति कठोर छैन कि हात्तीलाई यातना दिएर हामीलाई त्यति कठोर हाम्रो मन छैन। हामीले हाम्रो हात्तीहरूलाई संरक्षण गरेका छौँ, समय उपचार गरेका छौँ, सबै कुराले एकदम राम्रो तरिकाले हामीले गरेका छौँ र हात्तीलाई केही तरिकाले यो ठाउँमा यो गरेको कुरा हामी अरूलाई पनि देखाउन चाहन्छौँ।
यो पर्यटन हात्ती तथा पर्यटन महोत्सवमा तपाईँ व्यवसायीहरू मात्रै हुनुहुन्छ कि अथवा सरकारी निकायका अथवा जनप्रतिनिधिहरूको धारणा अथवा स्थानीय तहको धारणा, उहाँहरू चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई? उहाँहरूले पनि यो रोक्नुपर्छ, हात्तीलाई शास्ति भयो भन्नुहुन्छ कि अरे ठिक छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, कतैबाट पनि हामीलाई त्यस्तो रोकटोक छैन, किनभने हाम्रो कार्यक्रम नै उप प्रधानमन्त्री प्रमुख अतिथि हुनुहुन्छ यसको उद्घाटनमा। हाम्रो संरक्षक नगरपालिका हाम्रो संरक्षक छ, हाम्रो पूर्वी चितवन रहेको सम्पूर्ण पालिकाहरूलाई हाम्रो सहयोग छ, भरतपुर महानगरपालिकाको हामीलाई सहयोग छ। हामीलाई यसलाई राष्ट्रिय तवरबाट सम्पूर्ण तरिकाले सहयोग नै गरेको छ, किनभने उहाँले देख्नु भएको थियो 18औं संस्करण हो, अहिलेसम्म हात्तीलाई यातना हुनेको कुनै पनि कार्यक्रम गरिएको छैन र केही कुराहरू हिजोको दिनमा लाई हामीले परिमार्जित गर्दै एकदम हात्ती मैत्रिक बनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई सम्पूर्ण सरकारी सङ्घ संस्थाबाट, जनप्रतिनिधिहरूबाट पूर्ण रूपले यो कार्यक्रमलाई सहयोग नै हामीले भएको पाएका छौँ।
अब एकछिन हामी बसेर पनि कुरा गर्छौँ। जस्तो यहाँहरूले यो कार्यक्रम स्थललाई पनि कमभन्दा कम प्लास्टिक जन्य प्रयोग गर्ने, प्राकृतिक मैत्री गर्ने भन्ने र त्यही अनुसारको डेकोरेसन पनि गरिराख्नु भएको छ। यो आर्थिक गतिविधि र पर्यटकीय गतिविधि चाहिँ के हुन्छ, के के हुँदैछ?
पक्कै पनि विगतका वर्षहरूमा भन्दा यो वर्ष फरक देख्न सक्नुहुन्छ। हामीलाई यहाँबाट जसरी वार्डन साहबले पनि एउटा पर्यटन अथवा भनौँ न यहाँको मिल्दोजुल्दो सुहाउँदो एउटा बनाउनु, वातावरण मिल्दो बनाउन सकियो भने राम्रो हुन्छ भन्ने उहाँको अवधारणा अनुसार हामीले गऱ्यौँ। खरहरू हामीले प्रयोग गरेका छौँ, धेरै कुराहरू बाँसहरूबाट बनाएका छौँ। तर यो वर्ष अलिकति तयारी पुरा छिटो ढिलो भयो, त्यस कारणले गर्दा हामीले पूर्ण रूपले भने जसो गर्न सकेनौँ। तर यसलाई हामीले निरन्तर दिँदै अर्को वर्ष पूर्ण यो प्लास्टिक रहित हामी गर्नेछौँ र यसलाई वातावरण मैत्री बनाउनेछौँ, जसले देख्दाखेरि सौराहामा आएर भनौँ न चितवनमा आइसकेको यहाँको संस्कृति झल्किने किसिमको वातावरण हामी तयार गर्छौँ। यसले पर्यटकहरूलाई थोरै आकर्षण पनि गर्नेछ र जसले गर्दाखेरि भोलि गएर हामीले तुरुन्तै यही 5 दिनमा आर्थिक ठुलो उलटपुलट हुन्छ भन्ने हामीले चाहेका छैनौँ। तर जसरी यो कभरेज हुन्छ भनौँ, मिडियाले, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले यसलाई कभर गर्छ र यो सौराहा जसरी यो अन्तर्राष्ट्रिय स्तरले एउटा होइन चर्चित ठाउँ हो, यसलाई चाहिँ भोलिका दिनहरूमा यसले अझै राम्रो फाइदा गर्छ र यहाँ रहेका व्यवसायहरूलाई कालान्तरमा फाइदा नै पुग्छ भन्ने हामीले सोचेका छौँ।
सो ब्याकग्राउन्डमा हामी बागमारा मध्यप्रदेश सामुदायिक वनको चौरमा छौँ, पछाडि जङ्गल छ, साइडमा चितवन राष्ट्रिय निकुञ्ज छ। अब यो बाजागाजा हो हल्लाले जनावरलाई डिस्टर्ब गर्छ भन्ने खालको पनि केही दिन अगाडिको पत्रकार सम्मेलनमा पनि केही साथीहरूले प्रश्न उठाउनु भएको थियो। यसको व्यवस्थापन कसरी गरिदिनुहुन्छ, साउन्ड मैत्री कसरी गरिदिनुहुन्छ यहाँ?
होइन, हामी यसमा सचेत छौँ, किनभने हाम्रो यो वाइल्ड लाइफ टुरिज्म नै हो सौराहाको मुख्य आधार होइन। हामी यहाँ देख्न सक्नुहुन्छ नजिकमा राप्ती नदी छ, त्योभन्दा उता निकुञ्ज छ र यहाँ बाहिर पनि सामुदायिक वनहरूले यहाँको पर्यटनहरू धानिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो निकुञ्ज अथवा यो वनहरू रहे मात्रै हाम्रो पर्यटन रहन्छ। त्यस कारणले गर्दा यसमा यहाँका व्यवसायहरू हामी सबै सचेत छौँ। भोलि गएर यहाँ यो जनावरहरू भएन अथवा यो एकसिङ्गे गैँडा यहाँ भएन भने पर्यटक सायद कोही पनि फेरि चितवन राष्ट्रिय निकुञ्ज घुम्नलाई भनेर आउँदैन। त्यस कारणले गर्दाखेरि यसलाई यो ध्वनिबाट यसको प्रदूषण कम गर्नलाई हामीले सोचिरहेका छौँ। यो पटक त्यस्तो लाउड हुँदैन। बेलुका 5 बजेपछि भनौँ न सूर्यास्तपछि हामीले यहाँ कुनै पनि गतिविधि हामीले सञ्चालन गर्दैनौँ। धेरै कुराहरू हामीले यसलाई यो पटक न्यूनीकरण गरेका छौँ र गर्ने नै छौँ र अझै पनि केही सुधार्न भने हाम्रो अर्को संस्करण अझै सुधार्नेछौँ। यहाँले यो जसरी अस्ति, किनभने विगतका वर्षहरूमा केही हो होला भयो होला अलिकति, त्यो कारणले गर्दाखेरि पनि सबैजनाले हामीलाई सचेत बनाइरहनु भएको छ। पत्रकार साथीहरूको कुरा पनि त्यही नै हो। हामीलाई उहाँले तपाईँहरूको हिजोको दिनमा यो कमजोरी थियो भनेर औँलाइदिनु भएको छ र त्यसलाई हामीले यो पटक सुधार्ने कोसिस गरेका छौँ। आशा छ उहाँहरूले भनेको जस्तो के कुराहरू पक्कै यो वर्ष दोहोरिने छैन। धेरै कुराहरूमा हामीले सचेत भइसकेका छौँ, यसलाई सुधारिसकेका छौँ, सुधार्ने प्रयासमा छौँ र यहाँले यो कार्यक्रम सम्पूर्ण रूपले अवलोकन गरिदिन म फेरि पनि अनुरोध गर्दछु र जसरी छ एकदम वातावरण मैत्री कार्यक्रम हामी पस्किनलाई हामी तयार भएर बसेका छौँ।
अब अन्तिम प्रसङ्गमा यहाँहरूले हात्तीलाई दौडाउनुहुन्न, हात्तीलाई पिट्नुहुन्न, हात्तीलाई यातना दिनुहुन्न, अरू बेलामा पनि थिएन, यसपटक महोत्सवमा पनि त्यो हुँदैन भन्ने नि यहाँहरूको मुख्य तर्क हो नि त?
नितान्त नितान्त हामीले भनेको हामीले अब एउटा राम्रो कार्यक्रम भनेको एलिफेन्ट पिकनिक जुन हामीले अर्गनाइज गर्दै आइरहेका छौँ विगतका 2 वर्षहरूदेखि हामीले यसलाई नियन्त्रण गरेका छौँ।
गतिविधि हुन्छ फेरि भन्नुहोस्।
त्यसमा जसरी हामीले यो फेरि कहिलेकाहीँ उठाउनु गर्छ कि एक दिन मात्र किन भन्ने कुरा गरिन्छ। जसरी हामीले चाडपर्वहरूमा मिठो खानेकुरा दसैँमा होइन र तिहारमा भनौँ सेलरोटीहरू पकाएर हाम्रो परिकार कुनै एउटा स्पेसल चाडलाई स्पेसल डे बनाउने हाम्रो त प्रचलन हुने, किनभने हामीले दैनिक खाएको छैनौँ भन्ने अर्थ होइन नि यसको भनेको त, किनभने हामीले अरू दिनमा पनि खाइरहेका हुन्छ भने हामी त्यो दिन विशेष चाडपर्वमा हामी खान्छौँ भने एउटा हात्तीको पनि दैनिक उसलाई त हामीले खुवाइरहेका छौँ। तर आज यो एउटा चाडपर्व भनेर हामीले अन्तर्राष्ट्रिय हात्ती दिवसमा यहाँले देख्न सक्नुहुन्छ, त्यो दिन हामीले हात्तीलाई माया गरेर यसरी पिकनिक जस्तो अब खुवाइरहेका छौँ भने यो हात्ती महोत्सव पनि त्यही नै हो। यो स्पेसल डे भएको कारणले गर्दाखेरि त्यो दिन हामीले हात्तीलाई स्पेसल खाना खुवाउँछौँ, त्यसपछि हात्तीलाई बिदा दिन्छौँ। त्यो दिन कुनै हामीले सफारी गर्दैनौँ, होइन। त्यस कारणले गर्दाखेरि हात्तीले पनि यो दिन परिकार खान पाओस् भन्ने एउटा त्यो गर्छौँ भने आउट अफ ब्युटी कन्टेस्ट अघि मैले जोडे अनुसार उसले त्यो सहभागी गराउन लागि हात्तीको रेखदेख वर्षभरि उसले ख्याल गर्छ, किनभने हामीले माउतेलाई नगद पुरस्कार चाहिँ दिन्छौँ। उसले त्यसको लोभमा पनि हात्तीलाई स्याहार गरिरहेको हुन्छ। त्यो कम्पिटिसन आउनको लागि र त्यसको लागि पुरस्कार जित्नको लागि पनि हामीले आकर्षक पुरस्कार दिने गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसमा सहभागी हुन्छ र उसले यो सबै कुराहरू तब मात्र सम्भव हुन्छ। उसले त्यो हात्तीलाई कुनै चोटपटक लागेको हुँदैन, उसले त्यही अनुसारले हृष्टपुष्ट होइन, सबै कुराले हात्तीलाई हुनुपर्ने कुराहरू भइसकेपछि मात्रै त्यसमा सहभागी हुन पाउनु र त्यो टाइटल जित्न सक्ने भएको कारणले गर्दाखेरि पनि त्यसलाई गर्छौँ भने यो पटक हामीले हात्तीको पनि स्वास्थ्य जाँच यहाँ सम्भव भएसम्म कसरी हुन्छ हामी प्राविधिकसँग छलफल गरिरहेका छौँ। हरेक दिन हात्तीलाई डेकोरेसन गर्ने भनिरहेका छौँ। हामीलाई ल्याएर कहिलेकाहीँ भन्छ यो पेन्टिङ गर्दाखेरि रङहरू प्रयोग गरिन्छ, हामीलाई थाहा छ त्यो हात्तीलाई हानिकारक नहुने विषयरहित चकहरू लिएर आएर हामीले हात्तीलाई पेन्टिङ गर्छौँ। यो वर्ष हामीले 7-5 दिन गर्ने योजना बनाएको छौँ र त्यसमा आएका पर्यटकहरूले त्यसको वरिपरि आएर हात्तीलाई सिँगारिएको हेर्न पाउने वातावरण पनि हामी बनाउँदैछौँ। यी मुख्य कार्यक्रमहरू भएको म जानकारी गराउँछु र हात्तीलाई जुन गाह्रो हुने किसिमको त्यस्तो अरू खेलहरूलाई हामीले त्यसलाई परिमार्जित गरेका छौँ। मैले अघि भनेअनुसार हात्तीलाई फुटबल भनेको त्यो कम्पिटिसन होइन, यहाँ प्रतियोगिता भनेर अलिकति गलत म्यासेज गएको हो कि जस्तो लाग्छ। प्रतियोगिता होइन कि हात्तीले पनि यो पनि गर्न सक्छ है भनेर उसले खेलेको एउटा फुटबल पेनाल्टीको रूपले उसले हात्तीले प्रहार गरेको मात्रै हो। कुनै किसिमको प्रतियोगिता यसमा हार जित नभइकन एकदम यो प्रतियोगिता रहित भएको कारणले गर्दाखेरि पनि कुनै पनि टर्चर गर्न जरुरत छैन, उसलाई शास्ति दिन जरुरत छैन र त्यो हामी नितान्त गर्दैनौँ पनि भन्ने कुरा यहाँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ।
हुन्छ, महत्त्वपूर्ण विषयमा कुराकानी गर्नुभयो, गरिदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर। हस्, नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।